आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुककै जेठो मध्येको एक नेपाली कांग्रेसले अहिले देशभरि सांस्कृतिक जागरण अभियान सुरु गरिरहेको छ। कांग्रेस जनतासँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि यो कार्यक्रम आफूले जनतामाझ लगेको बताइरहेको छ। आज मैले नेपाली कांग्रेसले सुरु गरेको यो सांस्कृतिक जागरण अभियान र युवा पुस्तासँग कांग्रेसको आकर्षण लगायतका विषयलाई समेटेर कार्यक्रम गर्ने प्रयास गरेको छु र त्यसका लागि मसँग हुनुहुन्छ नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल सांस्कृतिक महासंघका केन्द्रीय उपसभापति ओझा प्रवीणज्यू। स्वागत छ यहाँलाई।
हजुर नमस्कार दीपकजी।
तपाईँ अहिले कांग्रेसको राजनीति गरिरहनु भएको छ। मलाई एउटा विषय सोध्न मन लाग्यो तपाईँलाई।
हजुर,
तपाईँहरूले जय नेपाल जय नेपाल भन्नुहुन्छ होइन, दाई जय नेपाल, भाइ जय नेपाल, यो जय नेपाल चाहिँ किन भन्छ कांग्रेसहरूले? आज मलाई त्यहाँबाट सुरु गर्न मन लाग्यो।
कति राम्रो क्वेसन चाहिँ सुरुमै उठान गरिदिनु भयो। यो म अहिले चाहिँ तपाईँलाई श्रद्धेय, आज हामी बिच हुनुहुन्न, श्रद्धेय सुशील कोइराला पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति आदरणीय सुशील कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो जय नेपाल भनेको सबैको जय होस्, नेपालीको जय होस्, महिलाको जय होस्, दलितको जय होस्, मधेसीको जय होस्, अल्पसङ्ख्यकको जय होस्, सम्पूर्ण नेपालीको जय होस् भन्ने यो जय नेपालले सबैको उत्थान गर्छ भन्ने शब्द उहाँलाई स्मरण गरेर म सम्झिन चाहन्छु। जय नेपाल भनेको सबै, श्रद्धेय सुशील कोइरालालाई स्मरण गर्न चाहन्छु।
स्वर्गीय
उहाँले यो भन्नुहुन्थ्यो जय नेपाल भनेको सबैको जय होस् भन्न खोजेको हो।
अब म जोडेँ, कांग्रेस तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, कांग्रेसले अहिले सबैको जय गर्ने गरी काम गरिरहेछ त सुशील कोइरालाले भने चाहिँ
हजुर, होइन, अब श्रद्धेय सभापति पूर्व सभापति सुशील कोइराला शालीन व्यक्तित्व, जसले यो मुलुकमा चाहिँ संविधान दिएर जानुभयो। आज वास्तविक रूपमा जुन सोच हो, जुन सोचका साथ नेपाली काङ्ग्रेसले काम गर्नुपर्थ्यो त्यो गरे जस्तो त मलाई पनि त्यस्तो अनुभूति त भएको छैन। तर केही न केही नेपाली काङ्ग्रेसले अरूको हिसाबमा तुलनात्मक रूपमा गर्दै जाँदा 2046मा प्रजातन्त्र आइसकेपछि नेपाली काङ्ग्रेसले नै चाहिँ यो मुलुकलाई समृद्धको बाटोतिर लाने काम चाहिँ नेपाली काङ्ग्रेसले गरेको देखिन्छ। तर जति गर्नुपर्ने, यहाँले भने जस्तो जति स्पिडमा गर्नुपर्ने त्यो त अब हामी जनता खुसी भएको अवस्था देखिँदैन पनि, नत्र खुसी भएको भए यो मुलुकको अवस्था यो हुँदैन थियो। तर केही न केही सुधारका काम, राम्रा काम चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ।
होइन, कांग्रेस लरबरियो कि अल्मलियो?
अनि काङ्ग्रेसमा यस्तो भयो, काङ्ग्रेसमा के भयो भने गुटगत रूपले गर्दा चाहिँ अलिकति कता कता अल्मलिएको अवस्था छ। नत्र त ऐतिहासिक पार्टी जसले चाहिँ राणाको अन्त गरेर पञ्चको अन्त गर्दै यहाँसम्म आएको पार्टीले नै यो मुलुकलाई समृद्धको बाटोमा त लगेको हो नि। आज जहाँ चाहिँ तपाईँ र हामी यो बहस गरिरहेका छौँ, यो वाक स्वतन्त्रता त नेपाली काङ्ग्रेसकै ठुलो then हो नि त।
कांग्रेसमा गुट चाहिँ छ है, कति गुट छ कांग्रेसमा अलिकति भनिदिनु न खुलेर।
नेपाली काङ्ग्रेसभित्र अब हेर्दै गर्दा धेरैवटा गुट देखिन्छन्। अहिलेको पनि परिस्थिति अब भर्खर हामी 14औं महाधिवेशन चाहिँ सकेको, अब चाहिँ अहिले 2 वर्ष 2.5 वर्षमा पुग्यौँ। अब चाहिँ 15औं महाधिवेशनको सङ्घारमा नेपाली काङ्ग्रेस जाँदैछ होइन। गुटगत त छ र प्रत्येक पार्टीमा गुट हुन्छन्। अलिकति चाहिँ अब यो देखिँदै गर्दा चाहिँ अलिक बढी गुटहरू मौलाएको हो कि जस्तो नेपाली काङ्ग्रेसमा देखिन्छ।
मौलाएको कि गुटले आकार ग्रहण गरेको?
आकार लिन खोजेको, अब म बन्ने कि तँ बन्ने भन्ने हिसाबमा अहिले त के हुन्छ भने यो स्वाभाविक हो, यो फेरि डेमोक्रेसीमा लोकतान्त्रिक पद्धतिमा गुटहरू हुने हो होइन। अब एउटा एउटा गुटमा चाहिँ कोही जोडिनु स्वाभाविकै हो होइन। तर अहिले त्यो गुटगत गरेर एकदम पार्टीलाई कमजोरै बनाइहाल्नुपर्ने अवस्था छैन।
कांग्रेसको गुट विचारको गुट त होइन नि, होइन? यो खानेपिने गुट हो कि यो चाहिँ व्यक्तिगत गुटहरू होइन?
अनि व्यक्तिगत हजुर, व्यक्तिगत
कसलाई जय नेपाल भनेर आफ्नो चाहिँ दुनु सोझिन्छ, दाइ त्यही जय नेपाल भनेर।
स्वाभाविक चाहिँ।
अनि त्यो गुट निर्माणमा तपाईँहरू जस्ता युवा पुस्ताहरूको कति हात होला?
हेर्नुहोस्, अब हामी त कस्तो छ भने मैले त भन्ने गरेको छु जहाँ पनि बाँचुन्जेली नेपाली काङ्ग्रेसको रुखचिन्हलाई र चारतारे झन्डालाई बोकेर नै जानु परोस्, मरेपछि चारतारे झन्डा नै ओढ्नु परोस् भन्ने सोच भएको मानिस हुँ म। यहाँलाई पनि थाहा छ, म त लगभग चाहिँ देखिँदै 2046देखि निरन्तरता मैले थाहा पाएदेखि म नेपाली काङ्ग्रेस छु। अब यो गुट ऊ गुटमा भन्दा पनि म चाहिँ नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ। नेपाली काङ्ग्रेसले महामानव बीपी कोइरालाको समाजवाद, जुन बीपी कोइरालाको आज हामी स्मरण गरौँ, बीपीले चाहिँ समाजवाद भनेको चाहिँ गाउँका निमुखा जनता, कृषक, जो हलो जोतेर खाने तिनका लागि चाहिने समाजवाद, त्यो व्याख्या हो नि। आज समाजवादै कता कता मरे जस्तो परिस्थिति छ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले ती नेताहरूलाई सम्झेर अब काम गर्नुपर्ने बेला आएको छ।
म जोड्छु, यही बेला तपाईँहरूको यो काङ्ग्रेसको चाहिँ शुभेच्छुक संस्था सांस्कृतिक, यो सांस्कृतिक जागरण गर्न खोजिरहनु भएको छ, के पर्यो यो तपाईँहरूलाई अहिले यो सत्तामा भएका बेला फेरि जनताको चाहिँ नि यसो माया ममता के पर्यो र तपाईँहरू त्यहाँ जान लाग्नुभयो, अलिकति व्याख्या गरिदिनुहोस् न।
भने अहिले तपाईँलाई थाहा होला कि 2008 सालमै महामानव बीपी कोइरालाले सबै जात जाति सबै धर्मावलम्बी सहितको एउटा सांस्कृतिक जागरण अभियान 2008 सालकै परिकल्पना, पछि आएर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 62-63 सालमा नेपाल सांस्कृतिक सङ्घ गठन गर्नुभयो। पछि आएर अहिले यो नेपाल सांस्कृतिक महासङ्घ भएको छ। यसले चाहिँ के हो भने सबै जात जाति धर्मावलम्बी र एउटा सङ्गीतको माध्यमबाट पनि हैन यो मुलुकलाई समृद्ध बनाउने कुरामा नेपाली काङ्ग्रेसको एउटा अभियानलाई सार्थक बनाउनको लागि भोलि आउँदै गरेको चुनावमा, चुनावी अभियानमा पनि यसले चाहिँ गीतको जागरण भएर पनि एउटा अभियानमा नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनुपर्छ भन्ने सोचका साथ यो सातै प्रदेशमा चाहिँ यो अभियान लिएर जाउँ।
के बाँस
यो चाहिँ नेपाली काङ्ग्रेसको सुवेशिक संस्था पनि भएको कारणले केही न केही गतिविधिलाई, राम्रो गतिविधिलाई अगाडि लिएर जाउँ भन्ने सोचेको हो।
भनेपछि गीत सङ्गीत मार्फत काङ्ग्रेसको विचार जनतामा प्रवाह गर्ने तपाईँहरूको यो कार्यक्रम हो
गीत सङ्गीत मार्फत त स्वाभाविकै भयो, त्यसमा नाटकदेखि लिएर हरेक वेशभूषा, हरेक जात जातिका चाहिँ नाटकदेखि लिएर तिनीहरूको वेशभूषादेखि लिएर हरेक जात जातिका गीतको माध्यमबाट यसलाई चाहिँ अगाडि बढाउँ भन्ने एउटा अभियानै हो।
होइन? यो पहिला कम्युनिस्टहरूले चाहिँ सांस्कृतिक जागरण भन्ने व्यापक गरिरहन्थे, गाना बजाना व्यापक हुन्थ्यो। यो काङ्ग्रेस पनि फेरि किन यो जनतालाई त्यो कम्युनिस्टहरूले गीत सित गाएर भुल्यायो भनेर तपाईँहरू त्यता जानुपर्ने बाध्यता भएको हो?
होइन, यहाँले भनेको सङ्गीत कसैको कुनै चाहिँ पार्टीगत रूपमा हुँदैन। सङ्गीत भनेको मनमा छुने। आज तपाईँले चाहिँ विचार गर्नुहोस् न, तपाईँले चाहिँ उर्दू नै गीत सुन्नुहोस्, हिन्दी नै गीत सुन्नुहोस्, सुन्दै गर्दा तपाईँलाई म्युजिक बज्दैछ भने तपाईँले नबुझे पनि गुनगुनाउनुहुन्छ नि, मृग पनि नाच्छ भने जस्तो।
मृग पनि एकछिन नाच्छ भनिन्छ सङ्गीतमा होइन?
हजुर हजुर, हो त्यो अवस्था हो। त्यसरी सङ्गीतले चाहिँ त्यो माध्यम पुरा गर्ने भएको कारणले सङ्गीतले चाहिँ जागरुक बनाउने हो, विचार प्रवाह गर्ने हो सङ्गीतबाट पनि, त्यो अभियान हो हाम्रो खास।
शास्त्रमा पनि त्यो कुरा उल्लेख छ होइन? भनेपछि सङ्गीत मार्फत काङ्ग्रेसलाई जनतासँग जोड्ने अभियान हो तपाईँहरूको यो होइन?
हजुर एकदमै एकदम हजुरले भन्न खोजेको एकदम सही कुरा हो।
यो संस्कृति भन्ने चिज गीत सङ्गीतमा मात्रै जोडिन्छ कि अरू कुरामा पनि तपाईँको अध्ययनले के भेटायो, अरू कुरामा पनि जोडिन्छ?
अनि कला संस्कृतिले त सबैलाई टच गर्छ नि। एउटा नाटकले त त्यसलाई चाहिँ तपाईँलाई सबै जात जातिलाई टच गर्ने खालका नाटक पनि बनेका हुन्छन्। अब एउटा गीतले त्यही तपाईँलाई सन्देशमूलक पनि त कुराहरू गर्छ नि त। कुनै चिजले गीतले, हाम्रै गीत छ बिपिएसए भन्नुहुन्छ, सुन नेपाली जन, बिपीलाई सम्झेको, बिपीले जुन बिपीको समाजवादलाई सम्झेको हो नि त्यो गीत माध्यमबाट चाहिँ अब आज जुन कुराहरू हराएर गएको छ इतिहासमा, हिजोको कालखण्डमा नेपाली काङ्ग्रेसका नेताहरू, श्रद्धेय नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, उहाँहरूले कति त्याग गर्नुभएको थियो भने त्यो सब गीतबाट उतार्न खोजिएको पनि छ र त्यो सन्देश दिन पनि खोजिएको हो।
तपाईँहरूको यो अभियानमा यो सबै कुराहरू अहिले सृजना मार्फत तपाईँहरू प्रकट प्रवाह गराउँदै हुनुहुन्छ
यी सबै प्रकार, हजुर हजुर, यो सबै प्रकारका गीत चाहिँ तयारी गरिएको
होइन? तपाईँको यो प्रदेश स्तरको मात्रै हो कि प्रोग्राम जिल्ला अथवा वडा पालिका स्तरसम्म जाँदैछ?
होइन। अब यो चाहिँ हजुरको के छ भने यसमा चाहिँ अब आर्थिक जोडिन्छ, हरेक कुरा जोडिन्छ, व्यवहारिक रूपमा पुरा गर्न पनि सक्नु पर्यो, कलाकारलाई समेटेर लिएर जान पनि सक्नु पर्यो। अब हाम्रो सोच चाहिँ के हो भने नेपाल सांस्कृतिक महासङ्घ चाहिँ तपाईँलाई वाडादेखि नै यसलाई अभियानको रूपमा लिएर जाउँ भन्ने सोच हो। अहिले तत्काल चाहिँ हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट अस्ति सुरुवात गऱ्यौँ। त्यो सुरुवातले चाहिँ अब के हो भने 7 प्रदेश छ अहिले। पहिले चाहिँ 7 प्रदेशको मूल ठाउँबाट जस्तो अब जस्तो गयो हजुरलाई अब 1 नम्बर प्रदेशमा गयौँ, मोरङ जिल्लाबाट गर्ने कि सुनसरीबाट गर्ने कि, त्यो अभियान चाहिँ पहिले एउटा एउटा जिल्लाबाट हजुर हजुर यसलाई सुरु गरेर जाउँ भन्ने अभियान हो।
प्रदेश स्तरमा गर्दै हुनुहुन्छ, कोशीमा विराटनगरमा एउटा जिल्लाबाट तपाईँहरू केन्द्रित गर्दै हुनुहुन्छ। हजुर, अनि यो परिणामले काङ्ग्रेसलाई के जनतामा सबल बनाउँछ भन्ने तपाईँहरूको अपेक्षा, आशा
अनि कुनै पनि राम्रो कामले त अवश्य अगाडि बढाउला नि त, यो त अभियानले त राम्रो काम हो।
होइन? पार्टीले पनि तपाईँहरूलाई आशीर्वाद दिएको छ यो कुरा।
पार्टीले दिएकै कारणले गर्दा हामी नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय कार्यालयमा कार्यक्रम गऱ्यौँ। त्यो त पार्टीले चाहिँ आफ्नो प्राङ्गण रूपमा आफ्नो जुन चिज हो पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ अब अभियानको सुरुवात त्यहीँबाट गरेपछि त अवश्य पार्टीसित जोडिएको कुरालाई त पार्टीको साथ रहने त स्वाभाविकै हो नि।
जस्तै अहिले म फेरि काङ्ग्रेस तपाईँले पनि भन्नुभयो अलिकता जति काम गर्नुपर्ने, काङ्ग्रेस चाहिँ यो अलिक सत्तामुखी बढी भयो, जनस्तरको सम्बन्धमा काङ्ग्रेसले आफूलाई परिष्कृत ढङ्गले चाहिँ जनसम्बन्धहरू बनाइराखेको छैन भन्ने गम्भीर आरोप छ तपाईँहरूमाथि, यो तपाईँ स्वीकार्नुहुन्छ नि?
होइन, अब यो त हेर्नुहोस्, अब चाहिँ अहिले हामीले चाहिँ अब म अरू पार्टीको धेरै चाहिँ यहाँ कुरा गर्न पनि चाहन्न थिएँ, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। 2046 पछाडि काङ्ग्रेस कति सत्तामा बसेको छ, एमाले कति सत्तामा छ, पछि जन्मिएको पार्टी माओवादी कति सत्तामा छ भने त्यो निहालेर हेर्न पनि सकिन्छ। र जति काम सत्तामा गए पनि कसले राम्रो गरेको छ, यो कुरा त हजुरहरूको लागि जगजाहेरै छ नि। काम गरेका आज ठुल्ठुला नीतिगत कुराहरू, राम्रा कुराहरू, यो मुलुकलाई समृद्ध बाटोमा लाने कुराहरू त नेपाली काङ्ग्रेसले नै गरेको अवस्था छ नि।
तर नारा चाहिँ काङ्ग्रेस समाजवादको भन्ने, झन्डामा पनि एउटा तारा चाहिँ हाम्रो समाजवादको भन्ने, तर काम चाहिँ अलिक पुँजीवादलाई प्रश्रय दियो काङ्ग्रेसले भन्ने छ क्या।
हजुर,
तपाईँ त्यो कुरा त
यो त यो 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 यी कुराहरू त भन्ने कुरा हुन्। अब हेर्नुहोस्, काङ्ग्रेसका सबै नेताले के गरे कसो गरे भनेर त्यसको व्याख्या गर्ने मैले बेला पनि आएको छैन, म केन्द्रीय कमिटीकोमा पनि छुइनँ। तर नेपाली काङ्ग्रेसले यो मुलुकलाई समृद्ध बनाउने कुरामा अरू पार्टीभन्दा नेपाली काङ्ग्रेसले यो मुलुकलाई समृद्ध बनाउने कुरामा आफ्नो भूमिका निर्वाह गरेको देखिन्छ।
तर
हजुर
काङ्ग्रेस जस्तो सबैभन्दा मुलुकको पार्टी 15 सालमै 2/3 ल्याएको पार्टी अहिले अरू पार्टीको बैशाखी टेकेर पनि हिँडिरहेको अवस्था त जगजाहेर छ नि त, देखिन्छ नि त।
हजुर, होइन, यो त लोकतन्त्रमा हेर्नुहोस्, यो अब डेमोक्रेसी सिस्टममा, अब यो चाहिँ पार्लियामेन्ट सिस्टममा तपाईँलाई होइन परिस्थिति अनुसार त जानु पर्यो, सरकार त बनाउनु पर्यो, जिम्मेवारीपूर्वक त जानै पर्छ नि त। सरकारलाई त खाली गरेर त्यत्तिकै बस्ने अवस्था त रहँदैन, परिस्थिति अनुसार त जानु पर्यो। जुनसुकै पार्टीले सरकारलाई सञ्चालन गर्दै गर्दा एउटै हो कि कमिटमेन्ट चाहियो क्या, यो मुलुकलाई समृद्ध बनाउनका लागि हामी सरकारमा गएका छौँ भन्ने कुरा हो। त्यो कमिटमेन्ट, त्यो हिसाबमा नेपाली काङ्ग्रेसले अहिले पनि देख्नु हुँदैछ, अहिले पनि राम्रै काम गरेको अवस्था देखिन्छ। नेपाली काङ्ग्रेसका युवा मन्त्रीहरू जानुभएको छ, केही मन्त्रीले राम्रो काम गरेको देखिएकै छ।
परिणाम तपाईँहरू सन्तुष्ट हुने ढङ्गले काम गरिरहेको देखिन्छ
जति सोचेको त्यति राम्रो परिणाम छैन।
होइन? सरकारमा अहिले काङ्ग्रेसले बोकेर केपी ओलीलाई प्रधानमन्त्री बनाएको छ, त्यो पनि तपाईँहरूलाई स्वीकार्य नै छ
मैले बोल्दै गर्दा त्यसलाई त स्वीकारे भन्दा पनि परिस्थिति कालखण्ड अनुसार जोडिएका चिजहरू हुन्।
जोडिएको। हिजो चुनावमा चाहिँ माओवादीसँग गठबन्धन गर्नु त्यो पनि तपाईँहरूलाई स्वीकार्य छ।
अनि अहिले म चाहिँ के भन्छु भने नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक जिम्मेवार पार्टीले चाहिँ अब भोलिका दिनमा आफ्नै चार तारे झन्डा र रुख चिन्ह बोकेर एक्लै अभियानको रूपमा भोलिका चुनावहरूमा चाहिँ जाँदै गर्दा कोहीसित पनि गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
गठबन्धन चाहिँ गर्नु हुँदैन भन्ने तपाईँको।
पार्टीले गर्ने।
यसको अर्थ हिजो पार्टीले गल्ती गरेर त तपाईँ भन्न सक्नुहुन्छ नि त, अरूलाई बोकेर सिट दिएर चुनाव जिताइदिएर काङ्ग्रेसलाई भोट हाल्न लाएर गल्ती गर्यो भन्ने त तपाईँहरूलाई लाग्छ नि होइन?
हजुर हजुर, मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणामा चाहिँ के हो भने तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीले सिङ्गल चुनाव लड्नुपर्छ, एक्लै लड्नुपर्छ। त्यो चाहिँ स्थानीय तहदेखि लिएर होइन प्रदेश केन्द्रसम्म नेपाली काङ्ग्रेसले अब कोहीसित पनि गठबन्धन नगरी एक्लै चुनाव अभियानमा जानुपर्छ र जस्तो सुकै परिणाम आउँछ त्यसलाई भोग्ने हो। राम्रो परिणाम आयो भने राम्रै गरेर जाने, नराम्रो परिणाम आयो भने त्यसलाई सुधार गरेर जाने अभियानमा नेपाली काङ्ग्रेस लाग्नुपर्छ।
तपाईँहरूले अहिले सांस्कृतिक गतिविधि जो गर्नुभएको छ, हिजो काङ्ग्रेसलाई अरू पार्टीमा भोट हाल्न आउनुभयो, ती मान्छे फेरि काङ्ग्रेसमा फर्किन्छन् कि फर्किन्छन् भन्ने पार्टीमा एउटा आशंका त छ नि त।
हजुर हजुर,
ती मान्छेलाई फर्काउन पनि यो अभियान तपाईँहरूले अहिले रणनीतिक ढङ्गले चाल्नु भएको होला होइन?
होइन पार्टीमा त असन्तुष्टि त भयो नि त। तपाईँलाई पार्टी नेपाली काङ्ग्रेस पार्टी विधि र विधानमा जानुपर्ने हो नि त। नेपाली काङ्ग्रेस पार्टी सिस्टमेटिक रूपमा नजाँदा त परिणाम तल परे हो नि त। नत्र ऐतिहासिक पार्टी, जुन पार्टी चाहिँ आज भन्नुहोस् न नेपाली काङ्ग्रेस कमजोर हुनुमा नेपाली काङ्ग्रेसकै हात छ, अरूलाई दोषी दिनै मिल्दैन। नेपाली काङ्ग्रेस कमजोर हुनुमा नेपाली काङ्ग्रेसभित्र रहेका साथीहरू, मैले भन्ने गरेको छु, हेर्नुहोस् अहिले कस्तो देखिसकेँ भने मैले त काङ्ग्रेस र नेपाली काङ्ग्रेस भयो, कस्तो विडम्बना क्या नेपाली काङ्ग्रेस।
काङ्ग्रेस र नेपाली काङ्ग्रेस।
मेरो आफ्नो विचार, व्यक्तिगत विचार, मैले चाहिँ के भन्छु, काङ्ग्रेस चाहिँ के भइदियो भने दिनभरि नेपाली काङ्ग्रेस नबन्ने, काङ्ग्रेस बन्ने, चार तारे झन्डा बोक्ने, रुख बोक्ने होइन, चट्ट आफ्नो दिनभरि उम्मेदवारको भोटसोट माग्ने, रात परेपछि के भन्ने, त्यो चाहिँ गएर आफ्नै उम्मेदवारलाई भोट नदे भन्ने।
अँ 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 अँ
अर्को नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस चाहिँ के गर्छ भने तपाईँको दिउँसो चट्ट बिहान आफ्नो घरमा खानासाना खायो, खाइसकेपछि चट्ट उठो, उठिसकेपछि गयो चट्ट चार तारे झन्डा बोको, रुख चिन्ह बोको, बुवा आमा नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस् भन्ने, अनि चट्ट बेलुका आफ्नो घर गयो, भोलिपल्ट फेरि बिहान ठ्याक्कै त्यही काममा लाग्यो।
अँ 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 अँ
अब काङ्ग्रेस चाहिँ के गरिदिने भने दिनभरि भोट माग।
ए भनेको यो पार्टी तपाईँहरूको पार्टीभित्र काङ्ग्रेस एउटा अनि नेपाली काङ्ग्रेस दुईटा समूह छ,
मैले आएँ मैले भने समूहको कुरा गरिनँ, मैले भने मेरो व्यक्ति र जुन प्रविधि, मेरो व्यक्तिगत विचार र जुन प्रविधि, मैले भने नेपाली काङ्ग्रेसै हुनु पर्यो नि।
प्रवृत्ति भनेपछि स्वार्थ समूहहरू हाबी छ, सोझै भनिदिउँ न होइन।
हो, यस यस, मैले भन्न खोजेको हजुरलाई त्यो 100% 100% यस हजुर हो
काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेस नाम गरेको एउटा स्वार्थ समूह हाबी छ, नेताहरू त्यही स्वार्थ समूहको चक्रमा घुमिराखेका छन् है त।
हो। तपाईँलाई के भने आफ्नै पार्टीभित्र आफ्नै उम्मेदवारलाई होइन हराउनका लागि अनि त्यसलाई मैले आफूले व्याख्या गरेको, अन्तर्घात गर्ने हो, अन्तर्घात गर्ने।
भने अन्तर्घात भनौँ न सोझै होइन।
मैले त्यसलाई व्याख्या कसरी गरिदिएँ भने त्यो हराउनेलाई मैले काङ्ग्रेस भने, जो दिनरात लाग्छ महामानव बीपी कोइरालाको हो, महामानव बीपी कोइराला सुवर्ण शमशेर गणेश मानको पार्टीमा चाहिँ नेपाली काङ्ग्रेस र काङ्ग्रेसको व्याख्या मैले आफ्नो व्यक्तिगत धारणा राखेको हो यो।
ए काङ्ग्रेस, यो त नयाँ कुरा ल्याउनु हो तपाईँले आज।
अनि मैले के भने चार तारे झन्डा बोकेर दिउँसो पनि दिनभरि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गर भन्ने र बेलुका पनि चट्ट आफ्नै घरको खाएर भोलिपल्ट फेरि आएर नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर भन्ने ती नेपाली काङ्ग्रेस भए।
खार तपाईँले सन्देश यहाँबाट के दिनु भने नेताहरू खबरदार, नेपाली काङ्ग्रेसलाई चाहिँ संरक्षण गर, काङ्ग्रेसहरूसँग चाहिँ सचेत हौ भन्ने तपाईँको चाहिँ युवा आवाज यो भयो।
खबरदार गर, एक्ज्याक्टली हजुर, एकदम क्लियर हजुर।
अब युवा जोड्दैछु म एकपटक। जस्तै काङ्ग्रेसमा युवाहरूले अवसरै पाउँदैनन्, बुढाहरूले चाहिँ 7 सालदेखि क्रान्तिमा पाएका बुढाहरूले केही छत्र छायामा पार्टी चाहिँ एकदम चाहिँ युवाहरूलाई दबाइयो भन्ने आवाज पनि उठिरहेछ नि, के भन्नुहुन्छ यस?
त्यो कुरामा चाहिँ मैले चाहिँ कसरी पनि त्यो कुराको व्याख्या चाहिँ गलत हो जस्तो लाग्छ। युवाहरू अहिले हेरिरहनु भएको छ, नेपाली काङ्ग्रेसका धेरै युवाहरू अहिलेको मन्त्रीमण्डलमा होइन हुनुहुन्छ, तपाईँले स्वाभाविक रूपमा देख्नु भएको छ।
हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ होइन,
र नेपाली काङ्ग्रेसको अहिले नै मात्र हेर्दै जानुहोस्, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा दुईटा युवा आदरणीय दुईटा युवा है, विश्वप्रकाश शर्मा महामन्त्रीज्यू हुनुहुन्छ, गगन कुमार थापा महामन्त्रीज्यू हुनुहुन्छ, धेरै यङ साथीहरू होइन केन्द्रीय कमिटीमा हुनुहुन्छ।
कानुन मन्त्री पनि युवै हुनुहुन्छ।
नारा मात्र युवा युवा भन्ने हो कि होइन, ठाउँमा पुगिसकेपछि युवाका बारेमा युवाले बोल्ने हो, त्यो पनि महत्त्वपूर्ण कुरा हो क्या। यो राजनीतिकमा फेरि कस्तो कुरा छ भने तपाईँलाई वृद्ध र युवाको कुरा या जेठा नागरिक र युवाको कुरा भन्ने कुरा चाहिँ यो गलत परिभाषा हो जस्तो लाग्छ। राजनीतिकमा राम्रो काम गर्न सक्छ भने 70 वर्षकोले पनि राम्रो काम गर्छ भने त्यसलाई पनि सम्मान गर्नुपर्छ।
युवाले नेतृत्व गर्दैमा युवाको हित हुन्छ भन्ने चाहिँ होइन, तपाईँलाई लाग्दैन होइन?
मलाई त्यसमा विश्वास छैन, मलाई लाग्दैन। म आफै पनि त तपाईँलाई नेपाली काङ्ग्रेसको 2046 सालदेखि निरन्तर त मैले चाहिँ आफू बच्चा बालक हुँदादेखि अहिलेसम्म तपाईँलाई नेपाली काङ्ग्रेसको मैले अवसर पाएको छैन।
तपाईँले त अवसर त पाउनु भएको छैन। तपाईँले हुर्काका मान्छे यहाँ यही तपाईँ यही काठमाडौँको एक नम्बरमा तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँका चेला चपेटाहरू चाहिँ तपाईँ मन्त्रीहरू भइसके, प्रदेशसम्म पुगिसके, तपाईँले त अवसर पाउनु भएको छैन।
हजुर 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 हजुर। त्यसरी पनि म भन्दिनँ, म कसैलाई पनि चाहिँ मेरा चाहिँ अब सहयात्री साथी भनिदिउँ सबलाई, मैले कसैलाई पनि म चाहिँ एकदमै चाहिँ
तपाईँलाई लाग्दैन मलाई पार्टीले अन्याय गर्यो भन्ने लाग्दैन? कहिलेकाहीँ दुःख हुँदैन तपाईँलाई?
अनि लाग्छ। यो त मैले अघि हजुरलाई भने त विधि र विधानमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी गइदिएको भए हामी जस्तोले अवसर पाउने कुरामा कुनै नो डाउट त्यो क्लियर थियो, क्लियर जस्टिफाई भएको थियो।
काङ्ग्रेस विधि विधानमा छैन, त्यसकारण काङ्ग्रेसहरूले अवसर पाउँछन्।
विधि र विधानमा गइसकेपछि नेपाली काङ्ग्रेसका साथीहरू मैले अघि भने जस्तै नेपाली काङ्ग्रेस र काङ्ग्रेस अब अहिले कस्तो आएँ हजुर, नेरी आएँ
त्यही त, नेपाली काङ्ग्रेस विधि विधानमा छैन, त्यसकारण काङ्ग्रेसहरूले अवसर पाउँछन् क्या, काङ्ग्रेसहरूले अथवा कि काङ्ग्रेसीहरू भनौँ।
हो, यस हजुर हो। अनि मैले अब भनिहालेँ नि, अब विधि र विधानमा गएको भए नेपाली काङ्ग्रेसका साथीहरूले सिस्टमेटिक अवसर पाउँदै जानुहुन्थ्यो। अब विधि र विधानभन्दा अलिक बाहिर गएर काङ्ग्रेस भएका जसले चाहिँ तस्बिर यसरी देखाउनुहोस् न, ठ्याक्कै भित्तामा हजुरको तस्बिर उहाँ सुवर्ण शमशेर गणेशमान सिंह महामानव बीपी कोइरालाको तस्बिर राख्दै गर्दा यसो हेर्दा उहाँहरू को हो, यो तस्बिर कसको हो भन्ने व्यक्तिले चाहिँ अहिले आएर चाहिँ अवसर पाउने अवस्था आयो।
जानुहुन्थ्यो। आफ्नो गौरवको विरासत जसलाई थाहा छैन होइन।
जसले पार्टी निर्माण गर्यो, जसले यो मुलुकका जनतालाई रैतीबाट जनता बनायो, तिनका तस्बिर नचिन्नेहरू नेपाली काङ्ग्रेसभित्र चाहिँ अब हाबी भएर अब ती नेता हुने, हामी आजीवन कार्यकर्ता हुने, त्यस्तो परिस्थिति आएको छ।
परिस्थिति काङ्ग्रेसभित्र भयो
हजुर, त्यो परिस्थितिको सिर्जना भएको देखिन्छ।
देखिन्छ।
त्यसलाई चिर्नका लागि हामीले के भने हामी त बीपी सुवर्ण गणेशमान सिंहको यात्रालाई त्यो बुझेर नेपाली काङ्ग्रेसमा लागेका हौँ। 35 अब 46देखि जोड्नुहोस् न, 35-36 वर्ष हो, निरन्तरता लागिएको छ। एउटा कुनै पनि सामान्य तपाईँलाई वाडा सदस्यसम्म भइएको छैन, त्यो पनि कुरा भएन।
नेपाली काङ्ग्रेस पार्टीले राम्रो काम गर्छ भने मेरो जीवनमा म केही नभन्दा पनि मर्दा चार तारे झन्डा ओढेर मर्न पाए हुन्छ भन्ने।
त्यो तपाईँ जस्तोहरूको सङ्ख्या ठुलो छ है काङ्ग्रेसमा।
धेरै साथीहरू दुःख पाउनु भएको छ। अलिअलि पुँजीवाद चाहिँ अलिकति वृद्धि भए जस्तो, अलि धन भएकाहरू, अलि हष्टपुष्ट भएकाहरूलाई अलि संरक्षण गर्न खोजेको हो कि भन्ने देखिन्छ। तर त्यसलाई चिर्नका लागि हामी जस्ता लागिरहेका साथीहरूले निरन्तरता लाग्ने हो नि त।
चिर्ने भने त महाधिवेशन हो, अब महाधिवेशन आउँदैछ तपाईँहरूको होइन?
हजुर,
अब के नेतृत्व युवा पुस्तामा ल्याउने भन्ने कुरा छ, तपाईँ युवा पुस्तामै हुनुहुन्छ कि होइन वयोवृद्धहरूबाटै नेतृत्व छत्र छाया प्राप्त होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब यसको राम्रो क्वेसन उठाउनु भयो। यसको चाहिँ 15औं महाधिवेशनको अहिले तिथिमिति तोकिएको छैन। विधान अनुसार सिस्टम अनुसार चाँडै नै यसको तिथिमिति तोकियोस्। तोकिसकेपछि अब कस्तो किसिमको चाहिँ अब संरचना तय हुन्छ त्यहाँभित्र होइन, कसरी चुनाव लड्ने तयारी हुन्छ त्यसका बारेमा त्यतिखेरै बोलौँला। अहिले यसको पक्षमा उसको पक्षमा भन्दा पनि म पक्षमा जाने बित्तिकै म काङ्ग्रेस भइहालेँ क्या। म नेपाली काङ्ग्रेस हुँ, अहिले कसैको पक्षमै छुइनँ म क्या। म नेपाली काङ्ग्रेस चार तारे झन्डा र रुख चिन्हमा जोडिएको छु क्या।
पक्षधरतामा तपाईँ लाग्न चाहनुहुन्न तपाईँ होइन? होइन, मैले पक्ष नेतृत्व चाहिँ युवामा ल्याउने कि अब बुढाहरूमै राख्ने भन्न खोजेको मैले।
मैले भने त हजुरलाई त्यो चाहिँ समय परिस्थिति कस्तो कालखण्ड रहन्छ त्यो कालखण्ड अनुसार जोडिने भयो क्या। अब अहिले को को उम्मेदवार भन्ने चाहिँ अब त्यो मिडियामा आएको भरमा होइन ने फलाना चाहिँ उम्मेदवार हो भनेर मैले यकिन गर्न त सक्दिनँ नि त।
होइन, अहिले आउँदा गगनजी आउने कुरा छ होइन, त्यसपछि शेखर कोइरालाजी आउने कुरा छ, कृष्ण सिटौलाजीको कुरा छ होइन, प्रकाशमानजीकै कुरा होला होइन,
होइन, धेरै युवाहरू साथीहरूको होला। अब यहाँ त तपाईँलाई त यहाँ सबै उम्मेदवार गएको 14औं महाधिवेशनमा पनि मैले भने त अब गएको चाहिँ 14औं महाधिवेशनमै हजुरको हो होइन, आदरणीय नेता प्रकाश मानसिंह लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो होइन, सबै लडेर आउनु भएको छ।
विश्वप्रकाशकै कुरा होला।
अब फेरि उहाँहरू भित्रको पनि एउटा संरचना तय होला। अब भोलि गगनजी लड्नुहुन्छ कि विश्वजी लड्नुहुन्छ कि गुरु घिमिरे लड्नुहुन्छ कि को को लड्नुहुन्छ होइन, कस्तो किसिमको संरचना बन्छ, डाक्टर शेखर कोइराला लड्नुहुन्छ कि शशाङ्क कोइराला लड्नुहुन्छ, यो त पहिले चाहिँ लड्नुभन्दा अगाडि मिति तय हुनु पर्यो क्या। समयमै आधिकारिक रूपमा 15औं महाधिवेशन हुनु पर्यो। 15औं महाधिवेशनको मिति तय भइसकेपछि अनि त्यहाँ पछाडि ओहो अब उम्मेदवार चाहिँ खडा हुनुभयो उहाँहरू भन्ने, अनि त्यसबाट अगाडि बढ्ने हो नि त।
तपाईँले अघि एउटा नाम लिनुभयो, यो सन्दर्भमा तपाईँलाई मैले गुरु घिमिरे यो काङ्ग्रेसको राजनीतिबाट पाखा परे जस्तो, पाखा भए जस्तो देखिन्छ, किन यो के कारण हो यो?
मैले आएँ त अघि भने त तपाईँलाई काङ्ग्रेस र नेपाली काङ्ग्रेसको जुन उदाहरण दिएँ, अब उहाँ पनि प्रदेश चुनाव लड्नुभयो होइन, देखे सुन्यौँ हामीले, उहाँ पनि चाहिँ अब प्रदेशको सभापतिमा दुई मतले हार्नुभयो होइन, विजय हासिल गर्न सक्नु भएन दुई मतले।
सक्नु भएन।
त्यसमाथि फेरि उहाँ चाहिँ प्रदेशको माननीय लड्नुभयो, त्यहाँ पनि चाहिँ उहाँ हार्नुभयो। अनि मलाई त्यही
देशैभरि काङ्ग्रेस र गठबन्धनले जितिरहेको त्यहाँ चाहिँ नै हार्नुभयो फेरि उहाँ।
सन्दर्भ जोड्न मन लागेर मलाई अनि लागेर मैले चाहिँ एउटा मेरो मन मस्तिष्कले एउटा नेपाली काङ्ग्रेसको विचारसित जोडिएको होइन, कहिलेकाहीँ चाहिँ म चाहिँ महामानव बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानको तस्बिर हेर्दै गरेर स्मरण गर्न खोज्दा आफूलाई पनि म पनि 50 वसन्त पार गरिसकेँ होइन, 50 त मेरो त भर म माथि लागिसकेँ। त्यो परिस्थितिमा हजुरलाई जाँदै गर्दा अनि बीपी कोइरालाको पार्टीमा अन्तर्घात कति हुँदैछ त्यो सोचेर मैले चाहिँ अनि नेपाली काङ्ग्रेस र काङ्ग्रेस भन्ने व्याख्या यसरी गर्न खोजे।
धेरै यो अहिले धेरै राजनीतिज्ञहरूको जीवन पारदर्शी छैन, उहाँहरू कसरी बाँच्नुहुन्छ भन्ने थाहा छैन, राम्रो जीवन चलाउनुहुन्छ।
छैन।
तपाईँ चाहिँ राजनीति सँगसँगै पेसा व्यवसायमा पनि जोडिनुहुन्छ र आफ्नो चाहिँ व्यवसाय चलाइरहनु भएको छ।
हजुर हजुर।
यो राजनीतिज्ञहरू पेसामा हुँदा आफ्नो सहित पेसासहितको राजनीति गर्दा र नगर्दाको अलिकति फरक भनिदिनुहोस् न तपाईँलाई।
अब अहिले हेर्नु त यत्रो महँगो सहर, यत्रो परिस्थिति छ, र पेसा बिनाको मानिसले राजनीति कसरी गर्न सक्छ? म सामाजिक दायित्व बोक्छु भन्छु, म समाजमा चाहिँ कुनै पनि अहिले म घटेकुलो समाजमा जोडिएको छु, वीर गणेश मानमा छु होइन, त्यो कार्य समितिमा बसेको छु। म सामाजिक दायित्व बोक्नेले चाहिँ त्यो संस्थाबाट केही लाभ हुन्छ भनेर म त्यहाँ लागेँ भने परिस्थिति के हुन्छ? म संस्थालाई केही दिन सक्छु, म रोटरियन पनि हो, म रोटरीमा पनि छु। रोटरीले के भन्छ भने दिन सक्नेसम्म दिनको लागि मात्र रोटरियन भन्ने हो। लिने चाहिँ के अरे भने सम्मान, लिने चाहिँ प्रेम, सद्भाव लिने।
सद्भाव लिने, कति मिठो कुरा।
हेर्नुहोस् है त, रोटरीले त्यो भन्छ। सक्नुहुन्न भने तपाईँ किन समाजसेवा गर्ने भने नेपाली काङ्ग्रेस पार्टीमा लागिसकेपछि या जुनसुकै पार्टीमा लागिसकेपछि आफूसित आफू बाँच्ने आधार केही छैन भने उसले मुलुकको लागि समाजको लागि के दिन सक्छ? आफै बाँच्न सक्ने अवस्था भएन।
भनेपछि राजनीतिज्ञहरूको जीवन पारदर्शी बनाउनु पर्ने चाहिँ अहिलेको महत्त्वपूर्ण आवश्यकता हो यो।
यो त मलाई भन्नुहुन्थ्यो एनी टाइम सुशील कोइराला, श्रद्धेय सुशील कोइरालाले होइन, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व पार्टी सभापतिज्यूले भन्नुहुन्थ्यो कुनै पनि व्यक्ति पेसा बिना होइन कुनै चिजमा लागेर त्यसले त्यो संस्थालाई उन्नति प्रगतिको बाटोमा लान सक्दैन।
भनेपछि अहिले राजनीति गनाउने भएको छ नि त होइन, देखिन्छ नि त होइन।
यही हो, अहिले अफसोस त्यही देखिएको छ, त्यही देखिएको छ।
भनेपछि नेताहरूको जीवनशैली पारदर्शी छैन, त्यसकारण राजनीति गनाउने भयो।
हजुर, छैन त्यो, हजुर त्यही कारण हो नि आम्दानी आय स्रोत।
भनेपछि अब एउटा थट हामीले त्यो नेता चाहिँ के पेसा व्यवसाय उसको छ भन्ने चाहिँ अब सोध्नुपर्छ जनताले। तिमी भात कुन आम्दानीले खान्छौ भन्ने कुरा सोध्न जरुरी छैन।
यस, कुन आम्दानीले तिमी खाइराखेको छौ, कुन आम्दानीले तिमीले बच्चा बुच्चीलाई पढाइराखेको छौ, तिम्रो आय स्रोत के हो, त्यसमाथि तिमी ठुल्ठुलो कुरो गरिराखेको छौ अनि राजनीतिक रूपमा चाहिँ चर्का चर्का भाषण गरिरहेछौ, चर्का चर्का इन्टरभ्यू दिइराखेको छौ, बाँच्ने आधार के हो भन्ने त त्यो स्वाभाविक चाहियो नि त।
अब छौ
मानिसको बाँच्ने आधार बिना उसले के सेवा दिन सक्छ?
सक्दैन होइन।
आफ्नो पेट खाली राखेर कुन सेवा दिन सक्छ मानिसले? यो सोध्नुहोस् न, संसारको नियमै हो नि यो। म बाँचिनँ भने अरूलाई बचाउन सक्छु? स्वाभाविकमा पहिले त म बाँच्नु पर्ने। त्यसैले मैले कुनै सेवा दिने हो, कुनै पार्टीमा लागेर सेवा दिने हो भने मैले आफ्नो शान्तिनो कामसित जोडिनुपर्छ, म बाँच्ने कामसित जोडिनुपर्छ पर्छ।
उत्पादनसँग जोडिनु पर्यो होइन, उत्पादन होइन कुनै।
अफसोस त्यो चाहिन्छ हजुर, त्यो आवश्यकता छ हजुर।
अब म आउँछु। अब युवा अहिले देश चाहिँ युवा पुस्ता युवा पुस्ता युवाले मात्रै बनाउनु पर्ने, यो काङ्ग्रेसले पनि केही गरेन, पुराना कम्युनिस्टहरूले पनि केही गरेन भन्ने एक खालको एउटा भाष्य खडा गरेर बजारमा चाहिँ नयाँ शक्तिहरू पनि उदय भइरहेछन्। यसमा के छ तपाईँको दृष्टि?
हेर्नुहोस्, यो त के हुन्छ भने मैले राम्रो गरिनँ भने समाजमा बसेपछि छिमेकीमा अर्को राम्रो गर्ने निक्लिन्छ। तर यो चाहिँ के हो भने हावाको लहर जस्तो तपाईँलाई पुरै आयो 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 फेरि हरायो भन्ने अवस्था आउँछ। यो मुलुकलाई समृद्ध बनाउने हो भने नयाँ पार्टीका बारेमा धेरै आलोचना मैले गरिरहनु पर्दैन, समय परिस्थितिले देखाइरहेछ, धेरै चिज देखि पनि रहनु भएको छ होइन। आउने बित्तिकै पदमा पुग्न त सजिलो छ, हेर्नु सुइँ आएर ठ्याक्क गरेर पदमा पुगिसकेपछि त्यत्तिकै पदमा पुगिसकेपछि त्यहाँ पछाडि कस्तो परिणाम आइरहेको छ त्यो पनि देखिएको छ।
पद सस्तो बनायो नयाँ शक्तिवालाहरूले।
अवश्य त्यही देखियो। अहिले हेर्नु न, मन्त्री पदमा तपाईँहरूलाई थाहा छ होला, तपाईँलाई पनि चाहिँ अब बुजुर्गै हुनुहुन्छ होइन। मैले देख्दै हेर्दा चाहिँ मन्त्री भन्ने पदको गरिमा कस्तो थियो होइन, माननीय भन्ने पदको गरिमा कस्तो थियो, एउटा जनप्रतिनिधि भन्ने पदको गरिमा कस्तो थियो। आज जनताहरू माननीयज्यू आउनुभयो, मन्त्रीज्यू आउनुभयो भने एकछिन है म आफ्नो काम छ लागेँ है भनेर भेट्न पनि नचाहने अवस्था छ। भनेको त्यो किनभने जनताहरूलाई वाक्क दिक्क भएको कारणले हो। त्यो वाक्क दिक्क के का कारणले? धेरै गनाएको कारणले, भ्रष्टाचार भयो, चुर्लुम्म डुबो मुलुक भ्रष्टाचारमा भनेर जनताले यो पदलाई तिरस्कारको रूपमा धेरै वास्ता पनि गर्ने अवस्था देखिँदैन। त्यो कारण के हो भने फोहोरी राजनीतिको कारणले यो अवस्था सिर्जना भयो।
कारणले हो। मैले त्यही जोडेँ, यही फोहोरी राजनीतिको कारण उनीहरूलाई मलजल गर्ने अवसर त भयो नि त, जो नयाँ शक्ति भन्नेहरूलाई।
हजुर हो। अनि त्यो
त्यो त काङ्ग्रेसहरूले दियो, कम्युनिस्टहरूले दिए नि त त्यो अवसर त होइन र।
सुन्नुहोस् न, कोही कमजोर भएपछि अर्कोले फाइदा लिँदैन। ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेस या एमाले या चाहिँ हिजो चाहिँ तपाईँलाई चाहिँ जङ्गलबाट आएर शान्ति प्रक्रियामा आएको नेकपा माओवादी होइन, जोसित आशा भरोसा हजारौँ हजारौँ
जसो इतिहास थियो, गर्विलो इतिहास थियो होइन।
मानिसको हत्याबाट आएको पार्टी होइन, यी सबै पार्टीहरू कता कता जनताको नजरमा गनाएको हो कि भनेपछि त अर्कोले फाइदा लिने त स्वाभाविक हो। अब आउनेले पनि के गरिदिएको छ भने आफू तुरुन्तै गनाइदिइहालेको छ, तुरुन्तै गनाइदिइहाल्यो, तुरुन्तै गनाइदियो।
ऊ पनि तुरुन्तै गना, यिनलाई चाहिँ एक दशक लाग्यो गनाउन, 2 दशक 3 दशक लाग्यो, यिनलाई त वर्ष लागेन होइन गनाउनका लागि।
हजुर हजुर हजुर, स्वात्तै आउन पाएको छैन, गनाउन सुरु भइहाल्यो। सानसाना गरिब दुखीसित जोडिएका सहकारी काण्ड, के काण्ड, हरेक काण्डमा जोडिएका, त्यो कारणले गनाउन सुरु भएपछि फेरि जनता के चाहन्छन् भने यो मुलुकलाई समृद्धको बाटोमा लाने हो भने सबै पार्टी फटै हुन्, सबै पार्टी फटै हुन्, को 20 हो, को 18 हो, को 17 हो भन्ने मात्र फरक छ। र यही सोचका आधारमा अहिले नेपाली आखिर त डेमोक्रेसी सिस्टममा, पार्टी सिस्टममा पार्लियामेन्ट हुने भएपछि त कसै न कसैलाई त जनताले रोज्नै पर्यो। नो भोट भन्ने त छैन। त्यो प्रविधि आयो भने त जनताले नो भोटमा पनि जान सक्ने अवस्था आउँछ।
भनेपछि तपाईँको आशय चाहिँ के छ भने पुरानाहरू गनाए अब सुध्रिन थालिसके होइन, नयाँ गना चाहिँ झन् डुङडुङ नै गनाए होइन, त्यसकारण जनता फेरि पुरानै कुरामा फर्किन्छन् आउँदो चुनावमा भन्ने तपाईँको विश्लेषण व्याख्या हो।
हजुर हजुर हजुर, जति जति गरे पनि यो मुलुकलाई समृद्धको बाटोमा लाने र आजसम्म हामीले चाहिँ दस्तावेज पल्टाएर हेरौँ, ऐतिहासिक रूपमा यसलाई खोज्दै जाने हो भने यो मुलुकलाई समृद्धिको बाटोमा लाने। हुन त आज मुलुकको चाहिँ तपाईँलाई ऋणको रूपमा 25-26 खरब रुपियाँ ऋणमा मुलुक पुगेको अवस्था हामीले पत्र पत्रिकामा पढेका छौँ। तर जतिसुकै जे गर्दै गर्दा पनि राम्रो यो मुलुकलाई चाहिँ उद्धार नीति लिएर र यो मुलुकको अर्थतन्त्र मजबुत बनाउनुपर्छ भन्ने सोचमा हामीले हेर्नुहोस्, तपाईँलाई त धेरै कुराको ज्ञानै छ।
त्यो महेश आचार्यको कुरा गर्नुहोस्, अब रामशरण महतको कुरा गर्नु, धेरैवटा नीति उहाँहरूकै कारणमा आएको छ। नेपाली काङ्ग्रेसकै कारणले चाहिँ मुलुकको समृद्धको बाटोमा छ। आज तपाईँ हामी यसरी बसेका छौँ, यत्र टेलिभिजनदेखि लिएर यति सब कुराहरूको नीति त ठुल्ठुला कामको उदारवादी अर्थतन्त्र त नेपाली काङ्ग्रेसकै हो, तर जति गर्नु पर्थ्यो नेपाली काङ्ग्रेसले।
उदारवादी अर्थतन्त्र काङ्ग्रेसले तपाईँले ल्यायो भन्ने तपाईँले जोड्नुभयो होइन? तर काङ्ग्रेसले भइरहेका कल कारखानाहरू बेचेर देशमा ऊ चाहिँ रोजगारको अवसरहरू पनि बन्देज गर्यो भन्ने काङ्ग्रेसमा एउटा ठुलो आरोप छ, कम्युनिस्टहरूको तर्फबाट यो आरोप त काङ्ग्रेसहरूमाथि गम्भीर छ।
हजुर
तर मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने अब नयाँ शक्तिहरू यी सक्रिय भएर अगाडि बढ्न सक्दैनन्। मैले जोड्न खोजेको चाहिँ तपाईँलाई त्यो हो कुरा।
होइन, यसमा त तपाईँ ठिक आएको देखिरहनु भएको छ, नयाँ शक्तिहरू आएकै हो, सत्तामा पनि गएकै हो, परिस्थिति अनुसार सत्ता पनि चलाएकै हो। तुरुन्त आउने बित्तिकै राजनीतिक एक्ला 2-4 वर्षको नहुँदै पनि मुलुकको उप प्रधानमन्त्रीसम्म भएकै हो। नाम लिएर मैले एकदम चाहिँ ठुलो बनाउनु पर्ने अवस्था छैन। सुत्त लुँडोको गोटी जस्तो तपाईँलाई सुइँ गरेर 79मा पुगेर फेरि जिरोमा आएको पनि देखिएकै छ त। परिस्थिति त तुरुन्त बर्मलुट गर्छु भनेर लागेको देखिएन त, देखियो नि त होइन। आज त हुन त न्यायालयले के गर्छ, कता जान्छ, भोलिको परिस्थिति के हुन्छ अर्को पाटो हो।
धरौटी त लिइसक्यो।
तर जुन चाहिँ हामीले एउटा नागरिकको हिसाबले हेर्दै गर्दा त तपाईँलाई प्रष्ट देखिएको छ नि त, कुन परिस्थितिमा छ त नयाँ दलहरू।
भनेपछि तपाईँले अहिले इन्डियामा पनि चुनाव भयो होइन, आम आदमी पार्टीको त्यहाँ चाहिँ अविगतपूर्ण ढङ्गको परिणाम आयो, यहाँ पनि त्यस्तै हुन्छ भन्ने तपाईँको चाहिँ अहिले विश्लेषण हो?
ल हेर्नुहोस् त कहाँ पुग्यो त्यो
यो नयाँ शक्तिहरूको अवस्था यहाँ
हो त। आखिर भाजपा 27 वर्ष कति लाग्यो फर्केर आएर त हेर्नु भयो नि त, यहाँ देखियो नि त क्लियर।
देखियो।
तपाईँलाई अहिले नयाँ पार्टीहरू आउँदै गर्दा राम्रो काम गर्दै गर्दा काङ्ग्रेस कमजोर भएकै हो त, नेपाली काङ्ग्रेस कमजोर भएर गएकै हो, एमाले कमजोर हुँदै गएको, नयाँ पार्टीले सिट सङ्ख्या बढाएकै हो नि त। राम्रो गरेको खण्डमा त बढ्दो रहेछ नि त, तर राम्रो गर्न सत्तामा पुगिसकेपछि अघि मैले भने लुँडोको गोटी जस्तो 79मा पुगेर फेरि जिरोमा आउने, एकैछिनमा चकनाचुर र भ्रष्टमा पुगिसकेपछि कुन परिस्थिति आयो
तपाईँ उहाँहरूले एउटा भाष्य चाहिँ के गर्नुभएको छ भने यो पुराना दल, पुराना पार्टी, पुराना नेताहरूबाट मुलुक बन्दैन, त्यसकारण हामी जस्ता युवाहरू चाहिँ चाहिन्छ भन्ने भाष्य उहाँहरूले खडा गर्नुभएको छ क्या जनतामा।
होइन? विश्वमा कुन मुलुक चाहिँ एकै चाहिँ स्वाट्टै चाहिँ जादुको छडी जस्तो तपाईँलाई स्वाट्टै आएर जादुको छडी आएर नयाँ पार्टी गठन हुने बित्तिकै बनेको विश्वका कुन कुन देशमा त्यस्ता पार्टी छन् हौ भन्नुहोस्? यो त भन्ने हो नि, जनतालाई बेकुफ बनाउने कुराहरू हुन् नि।
भनेपछि यो नयाँ शक्ति भनौँ जनतालाई बेकुफ बनाउने काम गरिरहेछ।
त्यति क्षणिक समयमा जनतालाई बेकुफ बनाउने हो। यो मुलुकलाई समृद्धको बाटोमा लाने हो भने मैले देखेको, मेरो वर्मले देखेको, मेरो मस्तिष्कले बुझेको कुरा भनेको यो मुलुकलाई नेपाली काङ्ग्रेसले नै निकास दिनुपर्छ, नेकपा एमाले नै निकास दिनु, स्वाभाविक 100% त्यही हो।
बरु दुईटा ठुला दल यी हुन्, यिनीहरूले मुलुक बनाउँछन्, यिनैसँग जनता आकर्षित हुनुपर्छ भन्ने तपाईँको चाहिँ कुरा रह्यो।
होइन, जनता त आकर्षित त छ नि त, नेपाली काङ्ग्रेस ठुलो दल त छ त अहिले पनि, त्यस पछाडि त दोस्रो दलको रूपमा त नेकपा एमाले छ नि त, जनता त यिनैसित जोडिएको छ नि। मैले भन्न खोजेको के भने नेपाली काङ्ग्रेसले पनि या नेकपा एमाले पनि सिस्टमेटिक रूपमा गएर भने त झर्दैछ त उनीहरू पनि, हामी पनि झरेको होइन त, नेपाली काङ्ग्रेस पनि त झरेको, बहुमत पनि ल्याएको हो नि त होइन। बहुमतको सरकारलाई पनि झार्दै हामी यहाँसम्म आइपुग्दा त के भने अब नेपाली काङ्ग्रेसले जुन बिपीको समाजवाद हो, जुन नीति हो, त्यो नीतिलाई कार्यान्वयन गरेर जानु पर्यो। विधि र विधानमा नेपाली काङ्ग्रेस पार्टीलाई लिएर जानु पर्यो, जिम्मेवारीपूर्वक लिएर जानु पर्यो। स्वाट्टै एकैचोटि बिचमा आएका व्यक्तिहरू आए, मैले अघि भने तस्बिर नचिन्ने व्यक्तिहरूलाई ल्याएर हाली मुहाली गरेर ओरेर पैसाको भरमा नेपाली काङ्ग्रेस लाग्नु भएन। नेपाली काङ्ग्रेसले बिपीको समाजवादलाई ट्र्याकमा लिएर जानु पर्यो, सिस्टममा लिएर जानु पर्यो र नेपाली काङ्ग्रेसले नै यो मुलुक बनाउन सक्छ, 100% हो। त्यो जनताको आशा भरोसा भएको पार्टी नै त्यही हो।
तपाईँहरू जस्ता युवा जो काङ्ग्रेसको लाखौँ युवाहरू हुनुहुन्छ, ढुकढुकी हो, तपाईँहरूमाथि आत्मविश्वास छ काङ्ग्रेस फेरि यो देशमा बहुमत ल्याउँछ होइन र शासन लिड गरेर अगाडि बढ्छ भन्ने तपाईँहरू विश्वासका साथै अगाडि बढिरहनु भएको छ होइन त?
हजुर हजुर हजुर, 100%। त्यसमा 100% नीति नियम र विधि विधान प्रक्रियालाई नेपाली काङ्ग्रेसले ट्र्याकमा लिएर जानु पर्यो, सिस्टममा लिएर जानु पर्यो। यो मुलुकलाई समृद्धको बाटोमा लाने, यो मुलुकको भोलि विकास गर्ने र यो मुलुकमा रोजगारी स्थापना गर्ने र समृद्ध बनाउन सक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो।
त्यो अवस्थामा यो काठमाडौँ क्षेत्र नम्बर 1 बाट तपाईँ पनि नेतृत्वमा अगाडि बढ्नुहुन्छ।
हो, अहिले म लाग्दैछु। अब हेर्नुहोस्, मैले पटक पटक भनेको म विद्रोह,
तपाईँ यहाँको कोषाध्यक्ष हो पहिलाको होइन,
म 12औं महाधिवेशनमै कोषाध्यक्ष भएको हो यहाँ, अहिले पनि महासमिति सदस्य छु।
यहाँ त्यसपछि तपाईँ महासमिति सदस्य हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर,
भनेपछि तपाईँलाई अब के मान्य बन्नुहोस्, मन्त्री बन्नुहोस् भन्ने शुभकामना दिउँ म।
यो ठिकै छ। अब राजनीति गरेको मानिस काहीँ न काहीँ त बन्नुपर्छ भन्ने आशा राख्ने हो त। हजुरले दिने शुभकामना पनि एकदमै राम्रो हो, त्यो म लिन पनि चाहन्छु। अब परिस्थितिले कहाँ लान्छ, मेरो पार्टीले दिनुपर्ने जिम्मेवारीमा मलाई कहाँ लान्छ। म चाहिँ अघि पनि भने तपाईँलाई, पार्टीको जिम्मेवारी कार्यकर्ता, एउटा सिपाही, म नेपाली काङ्ग्रेसको
पदका लागि पदका लागि तपाईँ लाग्नुहुन्न, पछि लाग्नुहुन्न होइन?
मैले भने म निरन्तरता झन्डा बोकिरहने हो, निरन्तरता नेपाली काङ्ग्रेसको विचारसित लागिरहने हो। मेरो मन मस्तिष्कमा बिहान उठेदेखि 24 आवर जस्तो म एटिएम कार्ड जस्तो हेर्नुहोस्, ब्यालेन्स भए पनि नभए पनि छिर्छ नि, छिर्छ नि त।
छिर्छ।
हो त्यस्तै मैले मेरो चिन्तन मनन बिहानदेखि नेपाली काङ्ग्रेस पार्टीमा छ। अब पार्टीका नेताहरूले कसरी जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी लिन म तयार छु। होइन भने निरन्तरता गलत काम नेपाली काङ्ग्रेसले र गलत गरेको कुरामा म खबरदारीमा लागिरहन्छु।
तपाईँ लागिरहनुहुन्छ होइन?
यो मेरो एकदमै डिक्लियर हो, त्यो हिसाबमा म अगाडि बढिरहन्छु।
धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हजुरलाई पनि धन्यवाद एकदम। हस्, नमस्कार।
आदरणीय दर्शकमित्र, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।